बेलायत सरकारले आप्रवासन नियन्त्रणलाई थप कडा बनाउँदै विदेशी विद्यार्थी र कामदारका लागि नयाँ भिसा नियम लागू गर्ने घोषणा गरेको छ। बेलायती संसदमा प्रस्तुत सिक्योर इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट 2026 अनुसार आगामी जनवरी 8, 2026बाट नयाँ प्रावधानहरू लागू हुने भएका छन्। स्थानीय पत्रिका द स्ट्यान्डर्ड्सका अनुसार अब स्किल्ड वर्क भिसाका लागि आवेदन दिनेहरूले ए लेभल अर्थात् कक्षा 12 बराबरको स्तरको अंग्रेजी दक्षता प्रमाणपत्र पेश गर्नुपर्नेछ। उनीहरूले अंग्रेजीमा B2 स्तरमा बोल्ने, पढ्ने, लेख्ने र बुझ्ने क्षमता देखाउनु पर्नेछ। विदेशी विद्यार्थीका लागि पनि नयाँ कडा नियमहरू लागू भएका छन्, जसमा ग्रेजुएट रुट भिसा अन्तर्गत अध्ययन पूरा गरेपछि जागिर खोज्ने समयावधि 2 वर्षबाट घटाएर 18 महिना बनाइएको छ। तर PhD पूरा गरेका विद्यार्थीका लागि भने 3 वर्षको अनुमति यथावत रहनेछ। बेलायती सरकारले धेरै विद्यार्थीहरू स्नातकपछि अपेक्षित स्तरको रोजगारीमा नजाँदा उक्त कार्यक्रमको उद्देश्य पूरा हुन नसकेको बताउँदै यो परिवर्तन गरिएको हो। आर्थिक शर्त पनि कडा बनाइएको छ। अब बेलायतमा अध्ययन वा रोजगारीका लागि विदेशीहरूले पहिले भन्दा बढी रकम देखाएर आर्थिक आत्मनिर्भरता प्रमाणित गर्नुपर्नेछ। लन्डनमा अध्ययन गर्ने विद्यार्थीहरूले अब हरेक महिना 1529 पाउन्ड देखाउनु पर्नेछ। पहिले यो रकम 1483 पाउन्ड थियो। लन्डन बाहिरका विद्यार्थीले 11,071 पाउन्ड देखाउनु पर्नेछ। पहिले 11,036 पाउन्ड थियो। यसको अर्थ भिसा आवेदन अघि विद्यार्थीले आफू आर्थिक रूपमा सक्षम र आत्मनिर्भर भएको प्रष्ट प्रमाण पेश गर्नुपर्नेछ। यी कडाईहरूले विद्यार्थी मात्रै नभएर विदेशी कामदार भर्ना गर्ने कम्पनीहरूमा पनि अतिरिक्त आर्थिक भार पर्ने देखिन्छ। तर सबै परिवर्तन नकारात्मक नरहेको बेलायती दावी छ। बेलायतले हाई पोटेन्सियल इन्डिभिजुअल भिसा कार्यक्रम विस्तार गर्ने घोषणा गरेको छ। यस अन्तर्गत अब 8,000 व्यक्तिको कोटा तोकिएको छ। यसमा सहभागी विश्वविद्यालयहरूको संख्या दोब्बर बनाइनेछ। यसबाट विश्वका उत्कृष्ट विश्वविद्यालयका विद्यार्थीहरूले बेलायतमा करियर निर्माण गर्ने अवसर अझ बढ्ने विश्वास गरिन्छ।